नमस्कार, एभन्युज टेलिभिजनको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एभन्युज एट देशमा आजमा साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशभर भएका खबरहरूको सामूहिक प्रस्तुति कार्यक्रम एभन्युज एट देशमा आजलाई आउनुहोस्, सुरु गरौँ।
फोटो सहितको मतदाता नामावली आवधिक गर्ने विषयलाई जनता सामु पुनः दोहोर्याउनका लागि विराटनगरमा अन्तर्क्रिया आयोजना गरिएको छ। अन्तर्क्रियामा मोरङका विभिन्न राजनीतिक दलका प्रतिनिधि, सुरक्षा निकाय र क्षेत्रीय निर्वाचन कार्यालयको सहभागिता रहेको थियो। अन्तर्क्रियामा क्षेत्रीय निर्वाचन अधिकारी प्रमप्रसाद सञ्जेलले मोरङमा रंगीन परिचय पत्र 4,95,209 वटा बनेर आएको भए पनि 4,03,984 मात्र वितरण भएको जानकारी दिएका थिए। उनले 63,763 वटा परिचय पत्र अझै वितरण गर्न बाँकी रहेको भन्दै परिचय पत्र वितरण सहजताका लागि राजनीतिक दलहरूलाई आग्रह गरेका थिए। 50वटा गाउँ विकास समिति र सबै नगरपालिकामा प्रचार प्रसारका लागि सूचना टाँस गर्न पठाइसकिएको समेत कार्यक्रममा जानकारी गराएको थियो।
विराटनगरमा फागुन 6 गतेदेखि हुने विराट गोल्ड कप फुटबलको तयारी अन्तिम चरणमा पुगेको आयोजकले जानकारी दिएको छ। विराटनगर स्थित शहीद मैदानमा प्रतियोगिताबारे जानकारीका लागि आयोजित पत्रकार सम्मेलनमा मुलुकमा आएको भूकम्प र लामो समयको बन्दका कारण विराट गोल्ड कप तोकिएको समयमा गराउन नसकिएको बताइएको थियो। यस वर्ष विगतका भन्दा छोटो हुने बताउँदै आयोजकले फुटबलको मनोरञ्जनमा भने कमी आउन नदिने बताएको छ। Virat Gold Cup football trust विराटनगरले शहीद रंगशालामा फागुन 6 गतेदेखि 15 गतेसम्म गोल्ड कपको 31औं संस्करण आयोजना गर्न लागेको हो। प्रतियोगितामा सशस्त्र प्रहरी बल APF team Kathmandu, Tribhuvan army club Laxmi Hyundai, Manang Marsyangdi club, Rampam Jhapa 11, Morang football club Morang, Rupandehi 11, Rupandehi united Sikkim football club र बंगलादेश ए डिभिजन क्लबले भाग लिने जनाइएको छ। प्रतियोगिताको मुख्य प्रायोजक मारुति सिमेन्ट र रम्पम चाउचाउ रहेका छन्। प्रतियोगिताको विजेताले 5,01,000 तथा उपविजेताले 3,01,000 नगद सहित कप जित्नेछन् भने प्रतियोगिता अन्तर्गतका खेलहरू 2 बजेदेखि शहीद रंगशाला विराटनगरमा आयोजना हुनेछ।
उद्योग वाणिज्य महासंघकी कार्यवाहक अध्यक्ष भवानी राणाले नेपालको समग्र विकासका लागि कृषि, पर्यटन र हाइड्रोपावर विकासमा जोड़ दिनुपर्ने बताएकी छिन्। सुनसरी उद्योग वाणिज्य संघको 35औं वार्षिक साधारण सभाका क्रममा उनले मुलुकको विकासमा निजी क्षेत्रको महत्वपूर्ण भूमिका रहने बताइन्। आर्थिक विकासमा निजी क्षेत्रको भूमिकाप्रति सरकारले कहिल्यै ध्यान दिन नसकेको र निजी क्षेत्रको भूमिकाप्रति अहिले पनि सरकार गम्भीर नभएकाले मुलुक आर्थिक सम्पन्नतातर्फ अग्रसर हुन नसकेको उनको तर्क थियो। उनले मधेस आन्दोलनले नेपालको अर्थतन्त्र धराशयी बनाउने कार्य गरेकाले अब मधेसका नेताले देशको अर्थतन्त्र तहस नहस हुने अवस्थाको सिर्जना हुन नदिन आन्दोलनको स्वरूप परिवर्तन गर्न सुझाव दिएकी थिइन्।
बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको आकस्मिक कक्षमा स्थापित सघन उपचार कक्ष सञ्चालनमा आएको छ। प्रतिष्ठानको 3 करोड़ रूपियाँको लागतमा निर्मित 5 शैय्याको कक्षको स्वास्थ्य मन्त्री रामजनम चौधरीले उद्घाटन गरेका हुन्। प्रतिष्ठानमा यसअघि आईसीयू, सीसीयू गरी 14 शैय्या सञ्चालनमा रहेका थिए। पूर्वी नेपालको दक्ष जनशक्ति सहितको प्रतिष्ठानमा थप 29 शैय्या क्षमताको सघन उपचार कक्ष स्थापना गर्ने निर्णय प्रतिष्ठान सञ्चालक परिषदको बैठकले गरिसकेको अस्पतालका प्रमुख प्रोफेसर डाक्टर अरविन्द कुमार सिन्हाले जानकारी दिएका छन्। डाक्टर सिन्हाले उक्त कक्षको स्थापनाका लागि 65 करोड़ रूपियाँ लगानी गर्नुपर्ने निर्णयसहित सरकार समक्ष सहयोगका लागि प्रस्ताव पठाएको बताएका छन्। साथै परिषदले सघन उपचार कक्षसँगै 100 शैय्याको ट्रमा सेन्टरको स्थापना गर्ने निर्णय समेत गरेको उनले जानकारी दिएका छन्। सघन उपचार कक्ष, क्यान्सर उपचार तथा ट्रमा सेन्टर स्थापनाका लागि प्रस्तावना समेत तयार पारिसकेको र तीनवटै परियोजना सम्पन्न गर्नका लागि तत्काल अर्थ मन्त्रालयसँग छलफल गरिने स्वास्थ्य मन्त्री चौधरीले बताएका छन्।
नेपाल पत्रकार महासंघ कपिलवस्तु शाखाले 7औं वार्षिक साधारण सभा सम्पन्न गरेको छ। साधारण सभाले सचिव कृष्ण प्रसाद ढकालको प्रगति प्रतिवेदन, कोषाध्यक्ष रमेश मिश्राको आर्थिक र सभापति बसन्त गिरीको कार्ययोजनालाई पारित गरेको थियो। सभामा महासंघ केन्द्रीय उपाध्यक्ष अनिता बिन्दुले संचारकर्मीको मुद्दामा साझा धारणा बनाउँदै आम संचारकर्मी फुटेर नभई जुटेर अघि बढ्न आह्वान गरेकी थिइन्। कार्यक्रममा प्रमुख जिल्ला अधिकारी अब्दुल कलाम खाँ, मानवाधिकार कर्मी रवि ठाकुर, पूर्व सभापति भेषराज पाण्डे लगायतले मन्तव्य राखेका थिए। सभाले महासंघ जिल्ला शाखाको निर्माणाधीन भवन आगामी एक वर्षभित्र पूरा गर्न कार्य समितिलाई निर्देशन गरेको थियो।
महेन्द्र राजमार्गमा पर्ने मोरङ स्थित सुन्दर दुलारी नगरपालिकाका वर्षौं पुराना रूख दिनदहाडे काट्दा समेत सरकारी निकाय बेखबर बनेको छ। राजमार्गका करिब 80 वर्ष पुराना रूखहरू धमाधम काटेर काठ गायब बनाउँदा समेत वन विभाग, सुन्दर दुलारी नगरपालिका र सड़क विभागलाई जानकारी नभएको झैं देखिएको स्थानीयवासी बताउँछन्। बाटो साँघुरो र मान्छेको चापसँगै दुर्घटना बढेकाले रूख काटिएका हुन्। दुलारी चोक र बलिया चोकमा रहेका बरपिपल, सिसौ र कदमका एक दर्जन भन्दा बढ़ी रूख मेसिनको ताले दिउँसे काटिएका थिए। सड़क दुर्घटना न्यूनीकरण गर्न सड़क विस्तार तथा चोकमा बस स्टपको निर्माण गर्ने बहानामा काटिएका उक्त रूख लाखौं मूल्य बराबर रहेको बताइएको छ। सुन्दर दुलारी नगरपालिकाका कार्यकारी अधिकृत सुवर्ण घिमिरेले कार्यालयको गेटमा रहेका रूख काटिएको बारेमा अनभिज्ञता प्रकट गरे। उनले सरकारी विदा भएको समयमा रूख काटिएकाले यस विषयमा आफूलाई जानकारी नभएको बताए।
हेटौँडामा जारी अन्तर्राष्ट्रिय गोल्ड कप फुटबल प्रतियोगितामा भारतको सिलगुडी कञ्चनजंघा युवा क्लबलाई मनाङ मर्स्याङदी युवा क्लबले 6-1 को फराकिलो गोल अन्तरले पराजित गरेको छ। स्वर्गीय पत्रकार सुमन भोमजमको स्मृतिमा गठित सुमन भोमजम स्मृति प्रतिष्ठानले आयोजना गरेको प्रतियोगिता अन्तर्गतको खेलको पहिलो हाफको 14औं मिनटमा मनाङका लागि क्याप्टेन अनिल गुरुङले पहिलो गोल गरेका थिए। पहिलो हाफमा 1-0ले पछि परेको कञ्चनजंघाले खेलमा फर्कने प्रयास गरे पनि दोस्रो हाफमा मनाङले गोलको वर्षा गर्यो। मनाङका लागि एफएस ओलावालेले ह्याट्रिक गरेका थिए। उनले खेलको 49औं 78औं मिनटमा गोल गरेका थिए भने इन्जुरी टाइममा एक गोल गर्दै ह्याट्रिक पूरा गरेका थिए। मनाङका लागि विश्वास श्रेष्ठले 84औं मिनटमा र रवि पासवानले इन्जुरी टाइममा गोल गर्दा मनाङले कञ्चनजंघामाथि 6-1 को फराकिलो जित हात पारेको हो। मनाङका डिफेन्डर अनिल तामाङले 74औं मिनटमा कञ्चनजंघाका वाङचु लामालाई डी बक्सभित्र फल गरेपछि पाएको पेनाल्टी सुटआउटमा सन्तोष नेउपानेले सान्त्वना गोल फर्काएका थिए। प्रतियोगितामा मनाङका ओलावाले म्यान अफ the match घोषित भएका थिए।
ऋषिहरूको अध्ययन तथा खोज केन्द्रका रूपमा विकास गर्न मोरङको सुन्दर दुलारी 6 स्थित वृन्दावन गौशालामा 23 जना ऋषिको शालिग निर्माण गरिने भएको छ। राधेश्याम सेवा ट्रस्टले गौशालामा पत्रकार सम्मेलन गरी सम्पूर्ण गोत्रका ऋषिको शालिग निर्माण अभियान सुरु गर्न लागि जानकारी गराएको हो। विश्वमा हालसम्म सबै ऋषिको एकै ठाउँ शालिग नरहेको र आआफ्ना गोत्रका मानिसले बेग्ला बेग्लै स्थानमा केही ऋषिको मूर्ति बनाइरहेको अवस्थामा सम्पूर्ण थर जातका मानिस एकै हुन् भन्ने सन्देश दिन पनि ऋषिको शालिग निर्माण गर्न लागि ट्रस्टका संरक्षक दीनबन्धु शास्त्रीले जानकारी दिए। यसअघि कोटी होम गरिएको स्थानमा ऋषिको शालिग स्थापना गरिने जनाएको छ। ऋषिको शालिग निर्माणका लागि केही दाता समेतले इच्छा देखाइसकेको र अब छिट्टै निर्माण सुरु गरिने बताएको छ। अभियानका लागि ठूलो धनराशि आवश्यक पर्ने भएकोले आफ्ना गोत्रका ऋषिको शालिग निर्माणमा सहयोग गर्न ट्रस्टले सबैलाई आग्रह गरेको छ। गौशालामा सबै गोत्रका ऋषिको शालिग निर्माण भएमा विश्वकै लागि ऋषिको अध्ययन अनुसन्धान केन्द्रका रूपमा विकास हुने विश्वास लिइएको छ। गौशालामा अहिले राधाकृष्ण मन्दिर निर्माण भइरहेको छ भने एसियाकै ठूलो मूर्ति समेत स्थापना गर्ने पहल भइरहेको छ।
कैलालीको गोदावरी 8 बन्दागढामा नेपाली सेनाले निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेको छ। सेनाको शिवदल गण धेकरी ब्यारेकले निशुल्क स्वास्थ्य शिविर आयोजना गरेको हो। उक्त शिविरमा बन्दगढासँगै आसपासका स्थानीय बासिन्दाले निशुल्क स्वास्थ्य उपचार पाएका थिए। बिरामीलाई स्वास्थ्य चेक जाँचपछि औषधि समेत वितरण गरिएको बाहिनीपति रामशरण कार्कीले बताए। उनका अनुसार सेनाले जहिले पनि जनताको सुख दुःखमा साथ दिने भएकाले स्थानीयलाई केही सहज होस् भन्ने उद्देश्यका साथ शिविर सञ्चालन गरिएको बताए। उपचारका क्रममा सो क्षेत्रका महिलामा विशेष गरी पाठेघर छालामा देखिने समस्या, दम, महिलामा देखिने सेतो पानी बग्ने लगायतका रोगहरूको समस्या देखा परेको चिकित्सक डाक्टर पूनम रावलले जानकारी दिइन्। स्थानीय बासिन्दा आर्थिक अभावका कारण लामो समयदेखि उपचार नगरेको र त्यसैमा कतिपय महिलाले बिरामी लुकाएर राखेको अवस्थामा भेटिएको डाक्टर रावलले बताए। बन्दगढा क्षेत्र कैलालीको अत्तरिया नगरपालिकाबाट नजिकै भए पनि स्वास्थ्य चौकी, खानेपानी, बिजुली बत्तीको अभावसँगै स्थानीयहरू स्वास्थ्य उपचार लगायत अन्य क्षेत्रबाट समेत वञ्चित हुँदै आएका छन्। नेपाली सेनाले गरेको उक्त कार्यको स्थानीयवासीले प्रशंसा गरेका थिए।
हिन्दू समाजमा मृत्युपछिको कर्मका लागि छोरा नै आवश्यक पर्छ भन्ने मान्यताको मोरङको कोशी हरैचा 9 सकलपुरकी 8 वर्षीय बिकिना रावतले तोडिदिएकी छिन्। पिताको निधनपछि 3 कक्षामा अध्ययनरत बालिका बिकिनाले पितालाई दागबत्ती दिएर काजक्रियामा समेत आफै सामेल भएकी छिन्। नेपाल प्रहरीमा कार्यरत उनका पिता सीतारामको जन्डिस रोगका कारण 40 वर्षको उमेरमा निधन भएको थियो। उनकी आमा समेत नेपाल प्रहरीमा कार्यरत छिन्। आमा बबिताका अनुसार छोरीलाई पिताको काम गर्न कुनै दबाव दिइएको होइन। उनले पिताको देहान्तपछि आफूले अन्तिम संस्कार गरे स्वर्गमा बास हुन्छ भन्दै क्रियामा बसेको देखेर आफू नै आश्चर्यमा परेको बताइन्। बिकिनाका 83 वर्षीय हजुरबुवा लालबहादुरले समेत नातिनीले छोराको कर्म गरेकोमा पहिले आश्चर्य लागे पनि सबैले ठिक गरी भनेको सुन्दा खुशी लागेको बताए। समय परिवर्तन भइसकेकाले अब छोरा नहुँदा कसले कर्म गर्ला भनेर चिन्ता नरहेको उनको भनाइ थियो।
आगामी निर्वाचनमा अवलम्बन गर्नुपर्ने नीति र प्रक्रियाबारे सुझाव संकलन गर्न सिन्धुलीमा निर्वाचन प्रक्रियामा लैंगिक तथा समावेशीकरण सम्बन्धी अन्तर्क्रिया सञ्चालन गरिएको छ। संयुक्त राष्ट्रसंघीय विकास कार्यक्रम UNDP अन्तर्गत इलेक्ट्रो सपोर्ट प्रोग्रामको सहयोग तथा जिल्ला निर्वाचन कार्यालय सिन्धुलीको आयोजनामा सञ्चालित अन्तर्क्रियामा आगामी निर्वाचनमा आयोगले अपनाउने नीति निर्माणका लागि सुझाव संकलन गरिएको थियो। कार्यक्रममा सहभागी सिन्धुलीका नागरिक समाज, विभिन्न संघ संस्थाका प्रतिनिधि लगायत सहभागीले निर्वाचनमा सबै नागरिकको सहभागिताका लागि सजिलो प्रक्रिया सञ्चालन गर्नुपर्नेमा जोड दिएका थिए। कार्यक्रममा सहभागी निर्वाचन प्रक्रिया, लैंगिक तथा समावेशीकरण सम्बन्धी कार्यपत्र प्रस्तुत गरेका थिए। कार्यक्रममा प्रमुख जिल्ला अधिकारी दीपक राज नेपाल, स्थानीय विकास अधिकारी ईश्वर गिरी, जिल्ला निर्वाचन अधिकृत रमेश जोशी, जिल्ला स्थित नागरिक समाजका प्रतिनिधि, विभिन्न संघ संस्थाका प्रतिनिधि, सुरक्षा निकायका प्रतिनिधि, संचारकर्मी र सरोकारवालाहरूको सहभागिता रहेको थियो। जिल्ला पशु सेवा कार्यालय चितवनले पशुपक्षी प्रवर्धनका लागि चालु आर्थिक वर्षमा 1,24,38,000 रुपैयाँ बराबर किसानलाई प्रत्यक्ष अनुदान प्रदान गर्ने भएको छ। किसानलाई दिने अनुदानका लागि लागत संकलन कार्य अगाडि बढाएको कार्यालयले जनाएको छ। चितवन कार्यालयका प्रमुख डाक्टर रामकुमार कार्कीका अनुसार गत आर्थिक वर्षमा 1 करोड़ 2 लाख बराबरको अनुदान रकम वितरण गरेको थियो। त्यसै गरी चालु आर्थिक वर्षमा पशु आहार विकास राष्ट्रिय अभियान अन्तर्गत 22,13,000 रुपैयाँ विभिन्न शीर्षकमा अनुदान वितरण गर्दैछ। त्यसैगरी कार्यालयले कृषकलाई उत्पादनका साथै बजारीकरणमा राहत र अनुदान दिँदै आएको बताएको छ। जस अन्तर्गत डेरी र मासु पसल सुधार एवं चिलिङ भ्याटका लागि यसै वर्षदेखि 16 लाख रुपैयाँ अनुदान रकम वितरण गरिँदैछ। पहिलो पटक केन्द्रीय तहबाट जिल्लामा अनुदानका लागि सो रकम प्राप्त भएको हो। चितवनमा केही वर्ष यता पशुपक्षीको दर्ता समेत गरिँदै आएको छ। हालसम्म 645 गाई भैँसी फर्म दर्ता भएका छन्, जसमध्ये व्यावसायिक करिब 200 वटा रहेको प्रमुख कार्कीले जानकारी दिए। 10 वटा भन्दा बढी गाई भैँसी भएका फर्मलाई व्यावसायिक फर्मका रूपमा लिइने गरिएको छ। त्यसैगरी बाख्राका 156 वटा फर्म दर्ता भएका छन्, जसमध्ये 80 वटा व्यावसायिक छन्। त्यस्तै चितवनमा बंगुरका 151 फर्म दर्ता भएका छन्, जसमध्ये 50 वटा व्यावसायिक रूपमा सञ्चालन गरिएका छन्। चितवनमा दैनिक 2 लाख लिटर दूध उत्पादन हुने गरेको छ। गत आर्थिक वर्षमा 87,077 मेट्रिक टन दूध, 20,429 मेट्रिक टन मासु र 26,27,57,000 वटा अण्डा उत्पादन भएको कार्यालयको तथ्याङ्कमा छ।
बाराको निजगढ नगरपालिकाका संघीय प्रदेश नम्बर 2 को पहिलो खुला दिशामुक्त नगर घोषणा भएको छ। खानेपानी तथा सरसफाई मन्त्री प्रेमबहादुर सिंहले निजगढ नगरपालिकालाई खुला दिशामुक्त नगर घोषणा गरेका हुन्। मन्त्री सिंहले नयाँ संविधानले स्वच्छ पिउने पानी र सरसफाईले नागरिकको मौलिक हकका रूपमा व्यवस्था गरेकाले जनताको हक अधिकार प्रत्याभूतिका लागि सरकार प्रतिबद्ध रहेको बताए। उनले स्वच्छ वातावरण र स्वच्छ नागरिक निर्माणका लागि मुलुकभरका सबै गाउँ तथा नगरलाई खुला दिशामुक्त क्षेत्र बनाइनु पर्नेमा जोड़ दिएका थिए। संविधान जारी भएसँगै अधिकार प्राप्तिको लडाई गर्नुपर्ने अवस्था नरहेको भन्दै मन्त्री सिंहले अब सबै मिलेर विकास, सरसफाई र जनताको समृद्धिका लागि काम गर्नुपर्ने बताए। खानेपानी, सरसफाई तथा स्वच्छता समन्वय समितिले 1.5 वर्ष अघि जिल्लालाई खुल्ला दिशा मुक्त पार्ने निर्णय गरेसँगै घोषणा अभियान शुरू भएको थियो। अभियानमा एन्फो नेपाल र नेपाल रेडक्रस जिल्ला सोसाइटीले नगरपालिकालाई सहयोग उपलब्ध गराउँदै आएको थियो।
देशको खबर अनि खबर भित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक।